यस्तो इन्टरनेसनल एयरपोर्टमा छ, लाज लाग्छ तिमीलाई? हेलो गाइस, म चाहिँ आज यो एयरपोर्ट साइडमा होइन। आज चाहिँ बहिनीलाई चाहिँ जापान बिदाई गर्नुपर्ने थियो, सो म चाहिँ आएको थिएँ होइन। आज त्यो बहिनीलाई बिदाई गर्नुपर्ने, आफ्नो बहिनीलाई चाहिँ यसो जापान पठाउँदाखेरि अलि दुःख चाहिँ लाग्छ नै, बट I hope कि म बिदाई गर्नेछु राम्रोसँग होइन। सो एकदम पीडित वातावरण चाहिँ हुन्छ, एकदम दुःखद खबर हो यो भनेको होइन। देशका युवाहरू, सानसाना युवाहरू गइरहेछ विदेशतिर। गाइस, म चाहिँ अहिले छु एयरपोर्टतिर होइन, त्रिभुवन विमानस्थलमा। अहिले चाहिँ हामी इन्टरनेसनल एयरपोर्टमा यस्तो रमाइलो गर्दै उता हाम्रो बहिनी चाहिँ एकदमै मान्छेहरूको बिचमा होइन, ऊ चाहिँ जानेवाला बहिनी हो। सो अहिले हामी उसलाई बिदाई गर्नेछौँ। उहाँ हुनुहुन्छ आजको स्पोन्सर्ड होइन हाम्रो चाहिँ होइन। हामी चाहिँ त्रिभुवन विमानस्थलमा छौँ होइन। आज चाहिँ बहिनीलाई बिदाई गर्नुपर्ने, हामीलाई अलिकति दुःख पनि लागिरहेको, तर स्पोन्सर पाएर खुसी नै भइरहेको छ होइन। त्यस्तो केही छैन, हो त नि, विदेश पठाइरहेको छ, खुसीको आँसु हुन्छ नि होइन। सो अहिले भाइ पनि हाम्रो आएको छ होइन, बिन्दास पारामा। यो चाहिँ हाम्रो हिरो भाइ हो होइन, मास्क खोलेर देखाउँछ अहिले अनुहार। मास्क खोलेर अनुहार देखाइहाल न भाइ, के छ र होइन, देखाउने कुरा हो। ल, यस्तो इन्टरनेसनल एयरपोर्टमा छ, लाज लाग्छ तिमीलाई? यस्तो शर्माइरहेको क्या। अनि मेरो प्यारो बहिनी चाहिँ आज विदेश गइरहेको होइन, अनि उसलाई विदेश बिदाई गर्नु भनेर चाहिँ म आएको होइन। आज चाहिँ ऊ जापान जाँदैछ। सो केही अलि दुःख त लाग्दैछ नै होइन, यस्तो युवा केटाकेटीहरू होइन, सानै उमेरमा बहिनीहरू जापानतिर गइरहेको छ, विदेशतिर गइरहेको छ आफ्नो देश छोडेर होइन। पीडा त हुन्छ नै अलिअलि, तर के गर्नु है, पीडा भए पनि बिदाई गर्नुपर्ने अवस्था नै छ। नेपालमा रोजगार नभएपछि, केही नभएपछि बिदाई गर्नुपर्ने बाध्यता नै हुन्छ गाइज होइन। बाध्यताले गर्दा हामीले चाहिँ यसरी युवाहरूलाई विदेश पठाउनु परिरहेको अवस्था छ है। तर एयरपोर्टमा चाहिँ तपाईँहरूले यत्रो मान्छेहरू होइन बिदाई गरिरहेको अवस्था छ, यत्रो मान्छेहरूको भिड छ यता चाहिँ है। सो हामी चाहिँ बिदाईको तयारीमा छ होइन। यता सबै केटाहरू चाहिँ बिदाई गर्न आएको छ होइन। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले है। सो गाइस, यो पल चाहिँ हामीलाई चाहिँ एकदम दुःखद अवस्था थियो होइन। हामीले चाहिँ आफ्नो बहिनीको बिदाई गर्दा होइन, हामीलाई एकदमै दुःख चाहिँ लागेको छ। सानो बहिनी होइन, उमेरले पनि के नै भएको छ र भर्खरैको बहिनी चाहिँ आज चाहिँ देश छोडेर पराई देशमा जाँदैछ होइन। पीडा चाहिँ भएको छ, तर के गर्नु है।
बिदाई केक पनि काटिसकेका छौँ होइन, बहिनीलाई जापान पठाउन तयारी छौँ हामी। दुःखद खबर हो यो। युवाहरू यत्रो विदेशिनेकोहरूको भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले पछाडि होइन, कतिको भिडहरू छ भन्ने कुरा होइन। युवाहरू कतिको विदेशी गएको छ है। के गर्नु, देशमा रोजगार नभएपछि सानो उमेरमा विदेशी हुनुपर्ने अवस्था आउँछ नै होइन। कहिले पढाइको सिलसिलामा त कहिले रोजगारको सिलसिलामा के गर्नु त, युवाहरूले बाहिर जानु नै छ, किनभने देशमा त केही छैन है। त्यही भएर विदेशी हुनुको कारण नै छ। अनि हाम्रो बहिनी चाहिँ एजुकेसन भिसामा चाहिँ जापान गइरहेको हो होइन। हामी चाहिँ बिदाई गर्न आएको थियौँ।
हेर है,
खान नपाएको नभन्नु, रमाइलो गरिरहेको भनी यार।
आज एक्लै एक्लै खाइरहेको, यत्रो केक ल्याएको होइन, एक्लै एक्लै खाइरहेको छ। अब यसलाई म के भन्नु, तिमीहरू नै भन गाइस, म त केही भन्दैन, कमेन्ट हान। त भइन्छ नि त, केक ल्याएर।
मास्क खोल न, मास्क खोल न। आजको दिन त खाने हो त हो।
लास्ट किन बाबा?
एयरपोर्टमा लान।
लास्टै पीडा हुन्छ आफ्नो एउटा छोरीलाई होइन, अब चाहिँ यसरी बिदा गर्नु लास्टै पीडा हुन्छ गाइस है।
ल ब्रो, have a safe journey है, राम्रोसँग।
सो गाइस हामीले चाहिँ बिदा गरिसक्यो होइन। आजको भ्लग चाहिँ हामीले यतै टुङ्गो गर्छ होइन। सो बहिनीलाई बिदाई गर्दा आएको छ के छ ए। So guys bye bye, love you all होइन सबै भाइहरू। ल ओके बाई बाई। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। Okay okay okay.